यतिखेर सूचना.न्युज हेर्दै हुनुहुन्छ। क्यामेराम्यान सुमन खत्रीको साथमा म गोविन्द छेत्री नमस्कार गर्न चाहन्छु। यतिखेर हामी कोइन्जीमा छौँ। कोइन्जी स्टेसन को प्राङ्गणमा हामी उपस्थित भइरहेका छौँ। यतिखेर हामी तपाईँका सबैका लोकप्रिय गायक युवराज आचार्यको आगमन हुँदैछ। उहाँको आज हामी अन्तर्वार्ता लिने सिलसिलामा छौँ र उहाँको प्रतीक्षामा छौँ र सबैले सूचना.नेटलाई हेर्दै गर्नुहोला र माया गर्नुहोला। र आउँदो दिनहरूमा अझै अर्ग्यानिक खाले अझै नयाँ नयाँ समाजका प्रतिष्ठित व्यक्तिहरूलाई सूचना.नेटमा ल्याउने कार्यक्रमको हाम्रो जमर्को चलिरहनेछ। त्यस कारणले गर्दा सबैले सूचना.नेटलाई माया गर्नुहोस्, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।
दुई पाइला मात्रै भए पनि।
के छ युवराज,
के हुनु?
जापानको बसाइ अनि यो भेटिन हाम्रो यो सम्पर्क के हुँदा हुँदै भेट्नु नसक्नु कारण चाहियो कि मलाई चाहिँ।
अब मेरो अब हामी बिच हो, तपाईँ आइतबार बिदा पाउने र मेरो आइतबार बिदा पाउने, तपाईँको आइतबार बिदा हुने समस्या यहाँ।
हजुर हजुर हजुर। अनि फेरि मैले फेरि एउटा आज यो किन गराउनु खोजेको भन्दा हामी अहिले त्यति अनौपचारिक कार्यक्रममा छौँ होइन। पहिलो भिडियो मैले सूचना.नेट मार्फत युवराजजी मार्फतै लिने भनेका थियौँ हामीले होइन, तर समय परिस्थितिले दिएन। दर्शक महानुभाव त मेरो कमेन्ट नै आइरहेको छ मेसेजमा होइन, हाम्रो गाउँको धरोधरलाई किन हेला गर्यो भन्ने आएको थियो एउटा भाइको होइन, त्यो हेला गरे होइन है।
हजुर।
अब एनआरएन अध्यक्षलाई त ल्याइयो, त्यसपछि सूर्य खड्का लगायत अरूलाई ल्याइआयो भने युवराजजीको किन आएन भने त्यो तपाईँको एकदम प्रतीक्षाको घडी आज मेट्छ, ढुक्क हुनुहोस्।
हजुर।
भोलि म नेपाल जाँदैछु होइन, तर के कस्तो हुन्छ होइन, अब यो इन्टरभ्यू त्यति तयारी हाम्रो छैन होइन, थोरै मिठो भए पनि लिन्छौँ।
हजुर। हजुर। हजुर।
अब तपाईँले भन्नुहोस् कि यो हाम्रो त्यति अनौपचारिक कार्यक्रम हो, हाम्रा दर्शकलाई केही भनिदिनुहोस्।
हजुर। हामी यो च्यानल चाहिँ कुन च्यानलमा?
सूचना.नेट
सूचना.नेट। विशेष गरी यो सूचना.नेट को चाहिँ स्थापना लामो समय पनि भएको छैन होला सम्भव।
भएको छैन एकदमै, हजुर एक महिनै भएको छैन।
यो छोटो समयमा हाम्रो गोविन्दजी, मेरो निकट साथी गोविन्दजी
हजुर अनि सुमन,
ले र सुमनजीले सञ्चालनमा ल्याउनु भएको छ। सम्भवतः यो हाम्रो विदेशमा रहेर विदेशमा रहेका सर्जकहरूलाई र विदेशमा रहेको वस्तुस्थितिलाई चाहिँ यथार्थ चित्रण गरी दर्शक श्रोताहरू समक्ष पुर्याउने यो जुन एउटा मनसाय बनाउनु भयो, अत्यन्तै सराहनीय छ।
हजुर हजुर
विशेष त यो सूचना.com हेरेर बसिरहनुभएका सम्पूर्ण तमाम आदरणीय दर्शक श्रोताहरूमा हामी यो विदेशबाट यो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, युवराजजीको अहिले धेरै इन्टरभ्यू त अहिलेबाट थाहा पाउनुहुन्छ।
विशेष त
यो हामी उहाँको रुममा जाँदैछौँ। विशेष गरी हामी यो उहाँ बस्ने तपाईँको कोइन्जी स्टेसन हो, त्यो स्टेसनमा हाम्रो भेटघाट भयो, उहाँ ड्युटीबाट आउनुभयो, हामी उहाँको प्रतीक्षा लामो प्रतीक्षामा थियौँ दिनभरि होइन।
हजुर। हजुर।
त्यसपछि उहाँको रुममा जान्छौँ, सबैहरू त देखाउँछौँ। यो अनौपचारिक हो, हामीले भिडियो सेयर हुँदैन, तर पनि एउटा आन्तरिक कुरालाई पनि एउटा भिडियोमा कैद गरेर राखौँ, कुनै बेला काम लाग्छ भनेर हामी हाम्रो क्यामेराम्यान सुमन खत्रीले आग्रह गर्नुभयो।
हजुर।
यो पनि एउटा सम्झना हो होइन, यो पनि गरौँ, भेट भएको अवस्था कस्तो हुन्छ भनेर गरिरहेको छौँ।
हजुर। हजुर। हजुर।
अहिले हिँडिरहेका छौँ, हाम्रो यो कुनै एउटा औपचारिक कार्यक्रम होइन, त्यस कारणले गर्दा पनि यसलाई पनि सहर्ष स्वीकार्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ जताततै झिलिमिली छ। हामी तपाईँले आफै कल्पना गर्नुहोस् कि हामी कोही एउटा हुन्छ नि एउटा महलको गेटबाट अगाडि प्रस्थान गरिरहेका छौँ। यो हाम्रो लागि त्यति महल त होइन, हाम्रो नेपालका सुन्दर छाराहरू, सुन्दर देशहरू हाम्रो नेपालमा छँदैछ, तर पनि हामी विदेशमा छौँ, तर पनि हामीलाई यहाँ अहिले कामबाटको निकै थकानमा आउनु भएको युवराजजी होइन। आज कति थकित हुनुहुन्छ त?
होइन, थक छैन। अब यो कस्तो थकाइ भन्ने कस्तो हुँदो रहेछ भने रेगुलर एउटै काम भइसकेपछि त्यसमा त्यति थकान महसुस गरेको छैन मैले।
हजुर
ठिकै छ, रमाइलो हुन्छ काममा पनि। हामी विदेशमा आउनेहरू यति भुल्छौँ, अब सम्भवतः नेपालमा जाने साथीहरूले यत्रो विदेश किन बस्छ भन्ने हुन्छ।
हजुर, हो
यो हाम्रो बाध्यता पनि छ।
हजुर,
बाध्यतासँगै कामलाई नै हामीले चाहिँ एकदम थकित मुद्रामा एकदम अप्ठ्यारो रूपमै हेऱ्यौँ भने पनि हामीलाई यहाँ समय बिताउन गाह्रो हुन्छ।
हो हुन्छ, हो
त्यही भएर चाहिँ कामलाई एउटा उत्सवको रूपमा बिहान जुरुक्क उठेपछि काम भनेको ल आज एउटा उत्सव हो भन्ने हिसाबले त्यो सोच बनाएर जानुपर्छ।
हो हो,
प्राय चाहिँ विदेशमा बस्ने विदेशीहरूले त्यो हुनाले चाहिँ काम गर्न जाँदामै सुरुमै एकदम अब कसरी होला काम गर्न जाने गाह्रो हुन्छ भन्ने किसिमको फिल गरियो भने गाह्रो हुन्छ।
हजुर हजुर, गाह्रो हुने, हजुर,
काममा जाँदा साथीहरूसँग यताउता घडुङ भुडुङ एउटा रमाइलोको रूपमा लियो भने बेलुका फर्किँदाखेरि पनि खासै गाह्रो त्यस्तो नभएको महसुस गर्छु मैले। त्यही भएर कामबाट फर्किँदाखेरि आजभोलि मैले अलिक फरक सोच, अलिकति गाह्रो महसुस चाहिँ गर्दिनँ र गाह्रो भएको छैन।
हजुर हजुर, हो हो, छैन, हो
कन्टिन्यू एउटै काम पनि हो, एउटै काम भइसकेपछि अब त्यो काममा आफू पोख्त भइसकेपछि त्यति गाह्रो चाहिँ नहुँदो रहेछ।
हो
हजुर, थकान त हुन्छ, अब काम हो, विदेशको काम हो।
हजुर,
तपाईँको हर विदेशमा बस्ने नेपालीहरूलाई यो पीडा यथार्थ छ, सबैलाई अवगत नै छ। काम भनेको काम नै हो। नेपालमा सँगै बसेर आमाले पकाएको खाएको होइन, बुवाले कमाएर ल्याइदिएको खर्च गरे जस्तो त कहाँ हुन्थ्यो र होइन।
खाए जस्तो त हुँदैन है।
र पनि मैले सम्पूर्ण विदेशमा रहने साथीहरूलाई एउटा के चाहिँ सूचना प्रवाह गर्न चाहेँ भने, हामी अब यसै नेपालीहरूलाई नेपालमा रोजगार छैन, विदेशमा जान छ भनेपछि अब यही विदेशको कामलाई पनि हामीले थकित मानेर मन खिन्न बनाएर अनुहार नै निलो कालो बनाएर हिँडेर कति सम्भव छ र?
छैन।
त्यो हुनाले चाहिँ एकदम खुसी हौँ।
सम्भव छैन।
हामीलाई नेपालमा सम्भव छैन, विदेशमा पनि दुःखी नहौँ, खुसी हौँ, कामसँग हामी चाहिँ रमाउँ भन्ने किसिमको एउटा सन्देश जाला भनेर।
हजुर, दर्शक महानुभावहरू, तपाईँ हेर्न सक्नुहुन्छ उहाँको रुममा आइसकेको छ। म धेरै पटक आएँ उहाँको रुममा, 4-5 पटकै भइसक्यो होला, मेरो रुममा जानुभएको छैन।
हजुर।
आज म विशेष गरी मेरो रुममा आउनुहोस् भनेर आमन्त्रण गर्न पनि हो। अनि भोलि मेरो फ्लाइट भएको कारणले गर्दा पनि हामी सौभाग्यमानी छौँ आज।
यस्तो कस्तो भयो भने भोलि तपाईँको फ्लाइटमा सम्भवतः म तपाईँको निकट साथी भएको कारणले गर्दा आज विदेशबाट नेपाल जाँदै हुनुहुन्छ, यो अवसरमा मैले पहिला पहिला हाम्रो गाउँमा इन्डिया जाने चलन हुन्थ्यो।
हजुर हजुर, हो
त्यहाँ दाईहरू बुवाहरूले भन्नुहुन्थ्यो, हिजो मेरो चाहिँ गुन्टा कस्न आएको थियो, मलाई एयरपोर्ट के अरे मलाई हाम्रो ट्रेनसम्म स्टेसनसम्म ल्याएर छोड्यो, छोरा ठिक छ एकदम भन्ने त्यस्ता त्यस्तै कुराहरू आउँथे। के छ त नि छोराको खबर भन्दा हल्का पार्सल पठाएको छ, चिठी पठाएको छ भनेपछि एकदम खुसी लाग्ने।
हो
त्यही नै हो, हामी विदेश जाँदाखेरि खास चाहिँ आज गोविन्दजीकोमा म चाहिँ झोला प्याक गर्न जानुपर्ने हो। त्यसैलाई लियौँ आज चाहिँ हामी एक किसिमले झोला प्याक विदेशबाट खास जापानबाटै अब त्यसो गुन्टै लान नमिल्ने हुनाले चाहिँ सामानहरू त 30 किलो हो, तपाईँ झोलामा प्याक गरिहाल्नुहुन्छ।
हो हो,
एउटा यस्तो अवसर जुट्यो कि भोलि नेपाल जाँदै हुनुहुन्छ, आज बिदाईको क्षण जस्तै सँगै मनाइयो जस्तो चाहिँ यो भेटले त्यो किसिमको एउटा चाहिँ मलाई त्यस्तो फिल भयो कि भोलि विदेश जाँदै हुनुहुन्छ, आज चाहिँ बिदाई कार्यक्रम जस्तो लागेको छ।
सँगै मनाउने। हजुर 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 हजुर, हो त्यही त।
हजुर, रमाइलो लाग्यो, खुसी पनि लाग्यो। यसरी चाहिँ हाम्रो सरसँग त पहिलो भेटघाट, दोस्रो भेटघाट हो भने त तेस्रो नै भएको रहेछ।
हजुर
यसरी औपचारिक रूपमा बसेर कुराकानी सम्भव पहिलो होला।
हो हो,
खुसी लाग्यो। जे होस्, हजुरहरू त नाताले पनि साडु दाई साडु भाइ हुनुहुँदो रहेछ है।
होइन, जेठान र ज्वाइँ।
ए जेठान ज्वाइँ है।
हजुर
जे होस्, अब तपाईँको जेठान मेरो पनि जेठानै हुनुभयो, हामी साथी त्यो पनि नाताले खुसी लाग्यो।
हजुर।
हामी साथी उस्तै उस्तै आज चाहिँ बिदाई कार्यक्रम यतै मनाइने भइयो। अनि अरू बसाइ चाहिँ हजुर
अरू सब ठिक छ दर्शक महानुभावहरू। यो आन्तरिक कार्यक्रममा हाम्रो हुँदै जान्छ। विशेष गरी हाम्रो सूचना.नेटको आधिकारिक च्यानलबाट अब इन्टरभ्यू बाँकी नै छ, हेर्दै गर्नुहोला सूचना.नेट। यति भन्दै हामी घरसम्म पुग्छौँ क्या दाजु?
होइन, हामी यहीँ यो बाटो क्रस गरेर अनि फेरि कोठामा गइसकेपछि हाम्रो अन्तर्वार्तालाई सुचारू गरौँला।
आइसक्यो। गरौँला, यतिखेर जानु होला, हेर्दै गर्नु होला सूचना.नेट। धन्यवाद सर।
हस्, बाई बाई, नमस्ते।